हाई गाइज, म सुमन थापा मगर। अहिले चाहिँ म झापा जिल्लाको बिर्तामोड भन्ने सहरमा छु र यहाँ देखिरहनु भएको चाहिँ यो मुक्ति चोक हो। यो चाहिँ बिर्तामोडको मुक्ति चोक भन्छ यसलाई। यहाँ चाहिँ चौबाटो छ र यता झापा जिल्लाको सदरमुकाम चन्द्रगढी जाने बाटो हो भने यता काठमाडौँ जाने बाटो र यता संसारै जाने बाटो हो भने यता चाहिँ काकरभित्ता जाने बाटो हो। र चाहिँ म उपस्थित भएको छु यो मुक्ति चोक भन्ने ठाउँमा उपस्थित भएको छु। यहाँ बिर्तामोडमा चाहिँ एउटा ठुलो व्यापारिक केन्द्र पनि हो यो सहर। यहाँ कम्प्लेक्स, रेस्टुरेन्टहरू ठुल्ठुला, कम्प्लेक्स व्यापारिक केन्द्र भएको कारणले ठुल्ठुला रेस्टुरेन्ट अनि कम्प्लेक्सहरू पनि रहेका छन्। अहिले चाहिँ म जिल्लाको यो बिर्तामोडको कृषि थोक हो। यहाँ चाहिँ विभिन्न यहाँ देखिरहनु भएको छ। यहाँ चाहिँ सागसब्जीहरू चाहिँ यहाँनिर सङ्कलन हुने गर्ने गर्छ। यहाँ चाहिँ हामी सङ्कलन भइसकेपछि यो बिर्तामोडभरि बजारहरूमा चाहिँ व्यापारीहरू लगेर बिक्री वितरण गर्नुहुन्छ। यहाँ देखिरहनु भएको छ कृषि थोक हो, किनभने यो बिर्तामोड भनेको चाहिँ एउटा व्यापारिक केन्द्र पनि हो। अहिले म यो कृषि थोकमा उपस्थित भएको छु। यहाँ अहिले साँझको बेला पनि छ, बत्तीहरू बलिरहेको छ, मौसम पनि शीतल छ, आज पानी पर्ला जस्तो पनि छ। र म अहिले चाहिँ यहाँ देखिरहनु भएको छ यो कृषि थोक हो। यहाँहरूले देखिहाल्नुभयो आज झापा जिल्लाको बिर्तामोडको मुक्ति चोकदेखि कृषि थोकसम्मको यात्रा यहाँहरूले हेरिहाल्नुभयो। र देखाउनु पर्ने त अरू पनि छँदैछन् र अरू भिडियोहरूमा देखाउने जानेछु। र आजको भिडियोलाई यही अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।